नमस्कार साथीहरू, म सुनिल र हजुरहरू अहिले हेर्दै हुनुहुन्छ आयोग जानकारी सबैको हितकारी। मित्रहरू, तपाईहरूमध्ये धेरैलाई जागिरको खाँचो छ, जुन सरकारी होस् र नेपालमै बसेर जीवनयापन गर्न सकियोस् भनेर आफ्नो प्रमाणपत्र बोकेर तपाईहरू दौडधुप गर्नुभएको छ। तसर्थ यही क्रममा एउटा भ्याकेन्सी आएको छ नेपाल प्रहरीबाट, जहाँ तपाईहरूको डकुमेन्ट पनि भ्यालिड हुन सक्छ। तपाईहरूमध्ये कोही कसैलाई पनि यसमा मौका खोज्ने प्रयास गर्नुहुन्छ भने आउनुहोस्, ट्राई गर्नुहोस्, हामी तपाईँलाई दिन्छौँ। आवश्यक पर्ने कागजातदेखि लिएर सम्पूर्ण ज्ञानबारे आउनुहोस्, केही कुरा सिकौँ। पुनः स्वागत गर्न चाहन्छु यस च्यानलमा। यदि तपाईहरूलाई कुन पदमा कति कर्मचारीको आवश्यक परेको छ, कति भ्याकेन्सी खुलेको छ भनेर तपाईहरूलाई जानकारी छैन भने आज म तपाईहरूलाई त्यो पनि बताउने छु। र त्यसभन्दा पहिले तपाईहरूलाई आज दरखास्त फारम कसरी डाउनलोड गर्ने र भ्याकेन्सी नोटिस कसरी हेर्ने, कसरी डाउनलोड गर्ने भनेर म तपाईहरूलाई आज यस ट्युटोरियलमा बताउने छु। र सर्वप्रथम आज भिजिट गर्नुभएका मेरा मित्रहरू, यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, किनकि अब यस्तै आयोग सम्बन्धी सम्पूर्ण जानकारीमूलक भिडियो म तपाईँहरू समक्ष सम्प्रेषण गर्नेछु। र सब्सक्राइब गर्नुको लागि तल रहेको सब्सक्राइब बटन प्रेस गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला, जसको फाइदा तपाईँहरूले लिन सक्नुहुन्छ। अर्को आगामी नयाँ भिडियो को जानकारी तपाईँहरूले नोटिफिकेसन मार्फत पाउनुहुनेछ। सो कमेन्ट, लाइक, सब्सक्राइब गर्न नछुटाउनुहोला, किनकि सेयरिङ र केयरिङ भनेको राम्रो कुरा हो। सो अब टपिकमा जाउँ। सुरुमा आफ्नो ब्राउजर खोल्नुहोस् र ब्राउजर खोलिसकेपछि त्यहाँ सर्च गर्नुहोस् www.nepalpolice.gov.np मा र सर्च गरिसकेपछि त्यहाँ खुल्नेछ तपाईँ सामु नेपाल प्रहरीको अफिसियल साइट। र यहाँ तपाईहरूले हाइलाइट्समा हेर्न सक्नुहुनेछ, हाइलाइट्समा पनि दिएको छ पदहरूको नयाँ भर्ना सम्बन्धी सूचना भनेर। र हामी यहाँबाट पनि डाउनलोड गर्न सक्छौँ, हेर्न सक्छौँ। अब हामी जान्छौँ दायाँ कुनातिर रहेको करियर भन्ने मेनुमा, त्यहाँ प्रेस गर्नुहोस् र त्यहाँ दुईवटा अप्सन आउनेछ, भ्याकेन्सी रिजल्ट र सिलेबस भन्ने। भ्याकेन्सी रिजल्टबाट भ्याकेन्सीहरू र रिजल्टहरू प्रकाशन गरिएको हुन्छ अनि सिलेबसबाट कुन पदमा कुन खालको पाठ्यक्रम राखिएको छ त्यो तपाईहरूले त्यहाँ हेर्न सक्नुहुन्छ। सो अहिले भ्याकेन्सी रिजल्टतर्फ जाउँ। यहाँ तपाईहरूले हेर्न सक्नुहुन्छ जनपद समूहमा प्रहरी निरीक्षक, प्रहरी सहायक निरीक्षक र यसै गरी प्रहरी जवान र प्रहरी कार्यालय सहयोगी पदमा भ्याकेन्सी दरखास्त खुलेको छ। यसलाई ओपन गरेर हेर्न सक्नुहुन्छ। यहाँ ओपन गरेर हेर्दाखेरि, खोलेर हेर्दाखेरि प्रहरी निरीक्षक र प्रहरी सहायक निरीक्षकमा कोटा खुलेको छ। जम्मा मार्क सङ्ख्या हेर्न सक्नुहुन्छ। म स्क्रिनमा तपाईहरूलाई देखाउनेछु यो मार्क सङ्ख्या। प्रहरी निरीक्षकमा जम्मा जम्मी 108 सङ्ख्या र प्रहरी सहायक निरीक्षकमा जम्मा जम्मी 524 रहेको छ। यसमा म तपाईँहरूलाई स्क्रिनमा देखाउनेछु। र यसै गरी प्रहरी जवानमा जम्मा जम्मी 6244 र यसै गरी प्रहरी कार्यालय सहयोगी अन्तर्गतको भान्सेमा 320 जना, हजाममा 15 जना, सिलाइ बुनाइमा 12 जना र कुचिकारमा 14 जना, मोचीमा 9 जना र खेलाडीमा 30 जना दरखास्त खुलेको छ। स्क्रिनमा तपाईहरूले देखिराख्नु भएको छ। डाउनलोड गर्न चाहनुहुन्छ भने दायाँ कुनामा डाउनलोड भन्ने अप्सन छ, त्यहाँ गएर तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। र दरखास्त फारम डाउनलोड गर्नको लागि भ्याकेन्सी रिजल्ट भित्र नै हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले दरखास्त फारम भन्ने अप्सन, यहाँ क्लिक गरेर तपाईँहरूले डाइरेक्ट प्रिन्ट पनि गर्न सक्नुहुन्छ, नभए डाइरेक्ट डाउनलोड पनि गर्न सक्नुहुन्छ। र यसै गरी पाठ्यक्रम अथवा सिलेबस डाउनलोड गर्नुको प्रक्रिया पनि सेम रहेको छ। यहाँ जानुहोस् करियर अप्सनमा, करियरबाट सिलेबसमा जानुहोस्। सिलेबसमा गइसकेपछि त्यहाँ अप्सनहरू आउनेछ प्राविधिक समूहतर्फ र जनपद समूहतर्फ भनेर। यहाँ अहिले हालसालै खुलेको जनपद समूहतर्फ हो, त्यसैले जनपद समूहमा हेर्नुहोला र प्राविधिक समूहको खुल्ने बेला प्राविधिकमा हेर्नुहोला। तपाईँहरूलाई जुन आवश्यक छ त्यही समूहतर्फकै सिलेबस तपाईँहरूले यहाँ पाउन सक्नुहुन्छ। मलाई आशा छ आजको यस भिडियोले तपाईँहरूलाई धेरै सहयोग गर्यो होला र आगामी भिडियोको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब र बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला, किनकि अर्को भिडियो रहेको छ दरखास्त फारमको लागि के के कुरामा योग्य चाहिन्छ, योग्यताहरू चाहिन्छ, दरखास्त फारम कसरी भर्ने भन्ने बारे अर्को भिडियो तपाईँहरू सामु लिएर आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार, फेरि भेटौँला।